छ, त्यो कुराको विषयमा हामी परामर्श लिन्छौँ। अनि त्यस पछाडि उनीहरूलाई त्यसपछि मात्रै हामी मगनीमा लैजान्छौँ। अनि मगनी पछि विवाहको बिचमा फेरि हाम्रो एउटा क्लास हुन्छ, दुवैजनालाई विवाह पछाडि कसरी एकले अर्कोलाई सम्बन्ध निर्माण गर्ने, अनि त्यो क्लास सिद्ध्याएपछि मात्रै हामी उनीहरूलाई विवाहमा लैजान्छौँ। किन भन्दाखेरि चाहिँ अहिले धेरै जवानहरू चाहिँ इमोसनमा आएर, भावनामा आएर निर्णय गर्छ, विवाह गर्छ, अनि विवाहपछि आउने समस्याको लागि उनीहरू प्रिपेयर हुँदैन, तयारी हुँदैन। अनि विवाहको भोलिपल्ट अनि ठिक उल्टो उल्टो हुँदै जान्छ। उसले एउटा कुरा सोचेको हुन्छ अनि विवाह पछाडि अर्को अर्कै हुन्छ। एउटा जवान भाइले सोच्छ म बिहा गरेपछि हामी दुवैजना हात समातेर हिँडिरहनेछौँ भन्छ, बिहा गरेको भोलिपल्ट के हात समाउनु नपाई छोड्छ। झमेलाहरू आउँछ, समस्याहरू आउँदछ। अनि उसले एउटा सोचेको हुन्छ, अर्को अर्को हुँदै जान्छ। अनि के भयो हौ, मैले सोचेको त एउटा पो थियो त, अर्को पो हुँदै गयो भन्छ। अनि ऊ छक्क पर्छ उसको श्रीमती देखेर है, किनकि उसले पहिला विवाह गर्नुभन्दा अगाडि अर्कै श्रीमती केटी देख्छ, अर्कै सोचेको हुन्छ, ऊ त यस्तो पो हुनुपर्ने भन्ने, बिहा गरेको भोलिपल्ट फरक पाउँदै जान्छ। अनि कन्फ्लिक्टहरू, द्वन्द्वहरू सिर्जना हुँदै जान्छ। त्यसकारण विवाह पूर्व नै तिनीहरूले विवाहको विषयमा परामर्श लिनु जरुरी छ। यसकारण जवान भाइहरू बहिनीहरू, तपाईँले विवाह अगाडि नै आफ्नो पास्टरसँग अझ नजिकमा कोही त्यस्तो विवाह सम्बन्धी परामर्श दिने व्यक्तिहरू छन् भने उनीहरूलाई भेटेर तपाईँले हामी विवाह गर्न चाहन्छौँ, तपाईँले हामीलाई परामर्श दिन सक्नुहुन्छ भनेर तपाईँले अनुरोध गर्नुहोस् र तपाईँको लिडर्सहरूले तपाईँहरू दुवैजनालाई राखेर विवाहको विषयमा परामर्श दिन सक्नेछन्। त्यसकारण जवान प्रियहरू, तपाईँ जसरी विवाहको निम्ति तयार हुँदै हुनुहुन्छ, तपाईँले याद गर्नुहोस्, परमेश्वरले तपाईँले विवाह गर्न गइरहेको स्त्री वा पुरुषलाई तपाईँभन्दा भिन्न बनाउनु भएको छ भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। अहिले विशेष गरी विवाहमा समस्या आउनुको विभिन्न कारणहरू छन्, त्यो कारणहरू म बताउँछु। विशेष गरी सञ्चारको कमीको कारणले जब विवाह गर्दछन्, सञ्चार उनीहरूले बातचित प्रशस्त समयहरू श्रीमान श्रीमतीले बिताइरहेका हुँदैनन्। विशेष गरी विवाह भएपछि चाहिँ नानी नभएसम्म केही समयसम्म उनीहरूको सम्बन्ध राम्रै हुन्छ, तर नानी भइसकेपछि बिस्तारै सम्बन्धहरू खटपट पनि हुँदै जान्छ। कतिजनाको सम्बन्धहरू बिग्रिनुको कारण चाहिँ उनीहरूसँग प्रशस्त बोल्ने र कुरा गर्ने समयहरू नभएको कारणले। र बुझ्नुपर्ने कुरा चाहिँ पुरुषहरूले कसरी बोल्छ, स्त्रीहरूले कसरी बोल्छ, पुरुषहरू सुन्ने कुरामा किन कमजोर छ, स्त्रीहरूको कमजोरता के हो, त्यो कुरा नबुझ्दाखेरि धेरै मिसअन्डरस्ट्यान्डिङहरू आइरहेको हामी देखिरहेका छौँ। अनि हामी त्यसको विषयमा आज कुरा गर्नेछौँ। अनि दोस्रो कुरा चाहिँ दुवैलाई परमेश्वरले स्त्री र पुरुषलाई फरक वरदानहरू, फरक लक्ष्य, फरक खानेकुराहरू, फरक चाहनाहरू, प्राथमिकताहरू, रुचि अनि भिन्न आशाहरू, भिन्न भिन्नै पृष्ठभूमिबाट दुवैजना हुर्किएर गएका छन्। अनि डाक्टर एकजना आर्विन लोले यसरी भन्छन्, दुई भिन्न व्यक्तित्वहरू चाहिँ विवाहमा आउनु चाहिँ परमेश्वरको महान आश्चर्य कर्म पनि हो। प्रियहरू, परमेश्वरले जोड्नुहुन्छ, किनकि ती दुवैजना भिन्नै पृष्ठभूमिमा हुर्किएकाहरू। एउटा व्यक्ति एउटा परिवारमा कसरी हुर्कियो, एउटा केटी एउटा केटा कसरी हुर्कियो त्यो परिवारमा, जब तिनीहरू एक हुँदछन्, तिनीहरूको दुईटा भिन्नै पृष्ठभूमिबाट हुर्केको कारणले धेरै फरक कुराहरू आउँदै जाँदछन्। मैले बिहा गरेपछि चाहिँ मेरो श्रीमती दार्जिलिङबाट हुनुहुन्छ अनि हाम्रो विवाह भयो 16 वर्ष 17 वर्ष अगाडि। अनि मैले त कहिले पनि सोचेको थिइनँ, उनी पनि क्रिस्चियन परिवार, 3 पुस्ते क्रिस्चियन, म पनि 3 पुस्ते क्रिस्चियन, धेरै लामो क्रिस्चियन परिवारमा हुर्किएको मान्छे। मैले सोचेको थिएँ मेरो श्रीमतीमा कुनै त्यस्तो कमजोरी छैन भन्ने सोचेको थिएँ, तर बिहा गरेको भोलिपल्ट थाहा हुँदै गयो धेरै कमजोरी रहेछ, मलाई मन नपर्ने कुरा उनमा धेरै रहेछ। पहिलो कुरा त उनी त बङ्गालीसँग हुर्केको, मसला साह्रै मन पर्दो रहेछ। मलाई त्यो मसला भनेपछि रिस उठिहाल्छ, मलाई मसला मनै पर्दैन। उसलाई खोर्सानी मन पर्दो रहेछ, मलाई खोर्सानी मनै पर्दैन। मनै पर्दैनको अर्थ म धेरै खोर्सानी खाँदिनँ। अनि मैले श्रीमतीलाई 17 वर्षको खोर्सानी नहाल्नु भनेको, मसला नहाल्नु भनेको। अनि मसला र खोर्सानी त अहिलेसम्म घटेको छैन, बढेको बढेको छ। पहिला त जिरे खोर्सानी थियो, अहिले त डल्ले खोर्सानीमा पो सरेको छ। अनि अब डल्लेदेखि अझै उसले ठेगाना पत्ता लगाइसकेको छ, सबभन्दा पिरो खोर्सानी त मणिपुरमा पो पाउँछ अरे, त्यो राजा खोर्सानीको ठेगाना आइसकेको छ। अब मलाई थाहा छ मेरो घर कति पिरो हुनेछ भन्ने कुरा। अनि मैले श्रीमतीलाई खोर्सानी नहाल्नु भनेको 17 वर्ष भयो, खोर्सानी त बढेको बढेको छ। तर म यो कथालाई चाहिँ अन्तिममा लगेर जोड्छु, यो खोर्सानी डल्ले खोर्सानीको कुरा चाहिँ। परमेश्वरले हामीलाई भिन्नै स्वादहरू, भिन्नै प्रकारको कुराहरू, दृष्टिकोणहरू, भिन्नै चाहनाहरू, हाम्रो प्राथमिकताहरू पनि फरक फरक परमेश्वरले बनाउनु भयो। यसै कारण कहिलेकाहीँ एकले अर्कोलाई नबुझ्दाखेरि चाहिँ धेरै द्वन्द्वहरू, मनमुटाव हुने कुराहरू हामी देख्दछौँ। चौथो कारण चाहिँ छ परमेश्वरको योजना, विवाहको निम्ति परमेश्वरको योजना नबुझ्नाले। अनि त्यसको लागि चाहिँ हामीले एफिसी 5 अध्यायको 22 देखि 33सम्म पढ्नुपर्ने हुन्छ। दुईवटा आज्ञा छ, पत्नीहरूलाई पतिको अधीनतामा बस्नु र पतिहरूलाई पत्नीलाई प्रेम गर्नु। यो दुईवटा आज्ञालाई एउटा क्रिस्चियनले गहिरोसँग अध्ययन गर्यो भने हाम्रो विवाहहरू छुट्दैन।